नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसाल हुनुहुन्छ। एकीकृत समाजवादी महाधिवेशनको सङ्घारमा छ। यो महाधिवेशनले एक खालको नीति, नयाँ नेतृत्व जबरजस्त रूपमा ल्याउँदैछ र बहसमा के आएको छ भनेदेखि अहिले पछिल्लो समयमा माधव कुमार नेपाल फेरि पनि अध्यक्षको उम्मेदवार बन्दै हुनुहुन्छ। त्यस्तै गरेर महासचिव घनश्याम भुसाल पनि अध्यक्षको उम्मेदवार बन्दै हुनुहुन्छ भनिराख्दाखेरि अब नेतृत्वमा को आउँछ, कस्तो आउँछ, कसरी आउँदैछ भन्ने पनि कौतूहलता आम जनमानसमा अहिले छाइरहेको छ। खास गरेर घनश्याम भुसालको कुरा गरिराख्दाखेरि के साँच्चीकै उहाँ अब अध्यक्षको उम्मेदवार हो, अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ, उहाँलाई सम्मानित नेता झलनाथ खनालको साथ छ? यी प्रश्नको उत्तरहरू जनताले चाहिरहेका छन्। त्यसको बीचमा पनि अध्यक्ष यदि घनश्याम भुसाल बन्नुभयो भने त्यो करिब करिब धुलोमा मिलेको पार्टी, सानो एमालेबाट चोइटिएर सानो झिल्को जस्तो टुक्रा जस्तो भएको देखिएको नेकपा एकीकृत समाजवादीलाई माथि उकास्ने ठुलो पार्टी बनाउने भिजन साँच्चीकै छ त घनश्याम भुसालसँग? र समग्र नेपाली समकालीन राजनीतिमा प्रभावशाली युवा नेता, बौद्धिक नेता भनेर चिनिएका घनश्याम भुसालले देश बनाउने भिजन चाहिँ कस्तो छ त, के छ त, किन घनश्याम भुसाललाई अध्यक्षता बनाउने त? यी लगायतका केही प्रश्नहरू उहाँसँग व्यक्तिगत रूपमा, पार्टीगत रूपमा, राजनैतिक रूपमा जोडिएका छन्। ती केही सिधा प्रश्नको म आज सिधा उत्तर खोज्ने प्रयास गर्नेछु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु,
महाधिवेशनको सरगर्मी चलिरहेको छ, देश पनि तातिरहेको छ नि, गर्मी बढेको छ।
चलिरहेको छ,
अहिले प्रतिवर्ष नेपालमा तपाईँलाई जानकारी गराउँ 0.052% गर्मी बढ्दो छ, भनेको महाधिवेशनको गर्मी पनि बढिरहेछ।
बढ्दो छ।
मूल प्रश्नमै जान्छु। तपाईँ नेकपा एकीकृत समाजवादीको अबको महाधिवेशनमा तपाईँ अध्यक्षको उम्मेदवार हो?
यसो भन्दा मलाई तपाईँले सोझै भन्नुहुन्छ, त्यो मलाई थाहा छ।
सिधा
मैले तपाईँलाई सिधा भन्दा म इच्छुक छु भन्ने यो शब्द मैले प्रयोग गरेको छु।
अब त्यतिले मात्रै तपाईँलाई सुविधा छैन।
यो होइन, मैले भन्न खोजेको, म यसैको व्याख्या गर्छु। आजसम्म म इच्छुक छु, म योग्य छु। त्यस अर्थमा मैले हाम्रो लिडरहरूसँग, दुईजना सिनियर लिडरहरूसँग भनेको छु कि तपाईँहरूले छोडिदिनुहोस्, यो हामीले चलाउँछौँ। अब तपाईँहरूको मान सम्मान इज्जत, भोलिका अरू ठुला राजकीय ती सम्भावनाहरू, त्यसमा कहीँ कतै समस्या हुने छैन। त्यसका लागि चाहिँ हामी आफै लाग्नेछौँ, म आफै लाग्छु।
म सिधा बुझ्छु सर, मैले बुझेँ त सायदै
त्यस अर्थमा तपाईँहरूले यो छोडिदिनुहोस्, मेरा नाममा तपाईँहरूले सहमति गर्नुहोस्, उहाँहरूले सहमति गर्नुहोस्। मैले अरू
घनश्याम सर, मैले सिधा नघुमाइकन सोधेँ आज, तपाईँ अध्यक्षको उम्मेदवार हो या होइन?
मैले यो अध्यक्षको उम्मेदवार हो होइन भने छैन, तर म हुन चाहन्छु।
इच्छा गरेर मात्रै हुँदैन नि, म योग्य छु भनेर मात्रै हुँदैन नि, योग्य छु भनेर मात्रै पनि हुँदैन।
मैले फेरि पनि भन्दैछु,
अब 4-5 दिनको अवधि छ, आम जनताले सजिलोसँग बुझ्ने गरेर घनश्याम भुसाल अध्यक्षमा अब उठ्दै हुनुहुन्छ या हुनुहुन्न?
हो आउने महाधिवेशनबाट म अध्यक्ष हुन्छु भन्ने म पूर्ण विश्वस्त छु।
जान पूर्ण विश्वस्त हुनुहुन्छ,
र यो कुरालाई मैले के भन्दैछु भने, म चाहन्छु मैले मेरा लिडरहरूको सम्मानका लागि, जसलाई मैले सम्मान गर्छु, मैले के भन्दैछु भने मेरो इच्छा छ, म योग्य छु भनेको छु,
बुझे, अध्यक्ष बन्ने हो, अब बन्ने हो, किनभने अब घुमाएर कुरा गरेर मात्रै हुँदैन सर।
म अध्यक्ष हुन्छु। ठिक छ, ठिक छ,
अब सिधा तपाईँ, मैले अघि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि एउटा वाक्य बोलेको थिएँ, तपाईँले बौद्धिक नेताको छवि त बनाउनु भएको छ, तर तपाईँसँग त्यो कमान्डर, त्यो नेतृत्व लिन सक्ने चाहिँ एक नम्बर लिडर भएर के छ कि छैन भन्ने कुराहरू त अब जनताले जाँच्छन् नि त, जाँच्नुपर्छ।
ठिक छ, म जाँचिन तयार छु।
त तपाईँलाई सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि तपाईँ अध्यक्ष उठ्ने शर्तमा उहाँको समर्थन छ भनेर कुरा बाहिर आयो, यो सत्य हो या होइन?
उहाँसँग मेरो भएको कुरा के हो भने, हामीले जे गर्छौँ सहमतिमै गर्छौँ भन्ने कुरा हो। भएको कुरा हामीले बोलेको कुरा त्यो हो।
फेरि गोलमोटल जवाफ आयो।
त्यसलाई मैले कमरेड झलनाथ खनाल हाम्रो पार्टीको सम्मानित नेताको मलाई समर्थन छ भनेर मैले बुझेको छु।
त्यो तपाईँको आफ्नो एकतर्फी व्याख्या हो कि? किनभने उहाँको चाहिँ सम्भवतः सचिवालयले पछि प्रेस रिलिज पनि निकाल्यो कि जस्तो लाग्यो मलाई।
तर मैले जे भनेको छु यो कुरालाई खण्डन गरेको छैन।
आज बताइदिनुहोस् न, झलनाथ खनालको तपाईँ अध्यक्ष हुने कस्टमा उहाँको समर्थन छ?
उहाँको विरोध हुँदैन, उहाँको समर्थन रहनेछ। म फेरि पनि भन्दैछु, मैले यही कुरा कमरेड माधव कुमार नेपाल मेरो अध्यक्षलाई भनेको छु।
उहाँले
उहाँले धेरै राम्ररी सुन्नुभएको छ र तपाईँले त्यसो भन्नु, दाबी गर्नु स्वाभाविक छ भनेर भन्नुभएको छ र कुरा जारी राखौँ भनेर भन्नुभएको छ। त्यस अर्थमा
म घनश्याम सर तपाईँलाई भनौँ, आजभन्दा 2 हप्ता अगाडि 14 दिन अगाडि तपाईँ बसेकै कुर्सीमा झलनाथ खनाल हुनुहुन्थ्यो, यही हट सिटमा। मैले उहाँलाई प्रश्न सोधेको थिएँ, तपाईँ उठ्ने नै हो भन्दाखेरि तपाईँले अघि भने जस्तै म अध्यक्षमा उठ्ने नै हो, म अध्यक्ष बन्ने नै हो नेकपा एकीकृत समाजवादीको र जित्ने नै हो, र म मेरो बोलीबाट म ब्याक हुन्न भनेर मसँग क्यामेरामा रेकर्ड गर्नुभयो।
तर तपाईँसँग भनेको इन्टरभ्यू बोल्नुभएकोमा उहाँले शब्दशः के भन्नुभएको छ भने नयाँ पुस्ता आएन भन्नुभएको थियो। त्यसको अर्थ नयाँ पुस्ता आयो भने म तयार छु भन्ने अर्थमा मैले बुझेको हुँ। त्यसपछि नै म जेएन कमरेडसँग गएँ, म नयाँ पुस्ताको योग्य तपाईँको उत्तराधिकारीका रूपमा उपस्थित छु, के भन्नुहुन्छ भन्दा मैले नोटिस गरेँ, म त्यसलाई सकारात्मक रूपले लिन्छु भन्नुभयो। त्यस अर्थमा पनि झलनाथ कमरेडले म आउँदाखेरि आफै यो उमेरमा फेरि अर्को पटक लड्न जाने र यो उमेरमा अरू धेरै समस्यासँग जुझ्ने भन्दा म मार्फत नै उहाँले देशको, जनताको, पार्टीको सेवा गर्न, त्यस पक्षमा काम गर्न उहाँले बढी कम्फर्टेबल फिल गर्नुहुन्छ भन्ने मैले बुझेको छु।
भनेको दोहोऱ्याएर मैले सोधेँ तपाईँलाई, झलनाथ कमरेडको तपाईँलाई तपाईँ अध्यक्ष हुने कुरामा साथ छ,
साथ हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
विरोध गर्नुभएको छैन, साथ हुन्छ भन्नुभएको छ, तपाईँ अध्यक्ष हुने हो।
छैन हो, हामी असहमत हुने छैनौँ भन्ने कुरा त हामीले छलफल गरेर हामीले निष्कर्ष नै निकालेका छौँ।
माधव कमरेडले के भन्नुभयो त अध्यक्षले चाहिँ तपाईँलाई? त्यही कुरा राख्नुभयो तपाईँले अध्यक्षलाई,
मैले यो कुरा, यो पछिल्लो कुरा राख्न पाएको छैन,
तर म अध्यक्ष हुन चाहन्छु त भनेर राख्नुभयो नि, उहाँले के भन्नुभयो?
मैले भनिसकेको छु। मैले पहिला जेएन कमरेडसँग कुरा गरेँ, त्यस पछाडि जेएन कमरेडसँग भएको कुरा समेत पनि पहिला एकचोटि उहाँलाई भने।
के भन्नुभयो त उहाँले?
उहाँले यही नै भन्नुभयो र एक हिसाबले भन्ने हो भने उहाँले मेरो बारेमा अरू धेरै मेरो भूमिका, मैले खेल्न सक्ने भूमिकाको बारेमा पनि मलाई बताउनु भयो, जसको बारेमा मैले कम सोचेको थिएँ। अरू कामका क्षेत्रहरूको बारेमा पनि उहाँले कुरा गर्नुभयो र तपाईँले दाबी गर्नु स्वाभाविक हो भन्दै भन्दै उहाँले के भन्नुभयो भने तपाईँले अझ एकपटक मेरो अन्डरमा काम गर्दा तपाईँ अझ बलियो हुनुहुन्छ कि भन्ने मलाई लाग्छ, तर हामी छलफल गर्दै जाउँ भन्नुभयो।
त्यो भन्नुभयो
जुन कुरा मैले चाहिँ व्यक्तिगत रूपमा उहाँलाई आभार पनि व्यक्त गरेँ, मैले धन्यवाद दिएँ, कमरेड मैले तपाईँलाई त्यो जिम्मेवारी मैले लिन्छु भनेर तपाईँसँग दाबी गर्न आउँदाखेरि, तपाईँलाई यो कुरा भन्न आउँदाखेरि तपाईँले जति संयमताका साथ मेरो कुरा सुन्नुभयो त्यसका लागि मैले धन्यवाद ज्ञापन गर्छु समेत।
भनेको उहाँ संयमता अपनाउनु भयो उहाँले।
र त्यसरी नै ल ठिक छ हामी छलफल गरौँ भन्नुभयो। त्यस अर्थमा छलफलद्वारा उहाँहरू आफैले छलफलद्वारा यो समस्यालाई समाधान गर्ने, यो समस्यालाई भनेको यो विषयलाई निर्णय गर्ने कुरा गर्दै हुनुहुन्छ भने म दाबी गर्छु यो गर्छु भनेर मैले यो भाषामा नबोलौँ भन्ने लागेर पनि मलाई इच्छा छ भन्ने
तपाईँ पनि नम्र भद्र शैली अपनाइराख्नु भएको छ अहिले, शालीन शालीन होइन?
सामान्यतया म यही चाहन्छु, म जहिलेसुकै यस्तो चाहन्छु
तर तपाईँले भनेको कुरा सुनिराख्दाखेरि चाहिँ नि अध्यक्ष माधव कुमार नेपालले चाहिँ अब तपाईँलाई एकचोटि महासचिव अहिले हुनुहुन्छ, म अध्यक्ष भएर फेरि एकचोटि महासचिव तपाईँ दोहोरिँदा राम्रो हुन्छ भन्ने उहाँको आशय हो।
हो। उहाँले त्यसो गर्दा तपाईँ अझ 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 परिपक्व हुनुहुन्छ भन्ने
हो, त्यसो गर्दा के फरक पर्थ्यो त? त्यही त, ल मैले माधव कुमार नेपालकै तर्फबाट फेरि तपाईँलाई भने कि त्यो अझै उपयुक्त हुन्थ्यो कि
मैले त्यस विषयमा मैले काउन्टर त उहाँलाई गरिनँ होइन। उहाँले जे भन्नुभयो त्यसप्रति मैले आफ्नो केही
तपाईँ फेरि महासचिव दोहोरिन मिल्दैन र घनश्याम भुसालज्यू उहाँको आग्रहलाई
होइन, मिल्छ, तर यो एकातिर चाहिँ आज समाजले जुन गतिमा परिवर्तन खोजेको छ, आजको स्ट्रक्चर, आजका अध्यक्ष, आजका महासचिव उही भएर जाँदा समाजले खोजेको परिवर्तनको मेसेज, त्यसलाई दिइने मेसेज त्यति उपयुक्त हुँदैन जति आज राजनीतिको एउटा समाजमा यो पार्टीहरू, पुराना पार्टीहरू ले राम्रो काम गरेनन्, नेताहरूले राम्रो काम गरेनन् भन्ने यो तहको टीका टिप्पणी भइरहेको अवस्थामा, सबै पार्टीमा एउटा जेनेरेसनले लिड गरिरहेको अवस्थामा, त्यसका प्रति समाजले धेरै प्रश्न उठाइराखेको बेलामा मलाई विश्वास के हो भने मेरा नेताहरूले हामीलाई बाटो छोडिदिए भने, मेरो पुस्तालाई बाटो छोडिदिए भने उनीहरूले इतिहासमा गरेका अरू तमाम योगदान जस्तै यो नेपालको राजनीतिमा उहाँहरूबाट हुने अर्को नयाँ योगदान नै हुनेछ।
अब तपाईँ
नेपालको राजनीतिक संस्कृतिमा कुर्सीमा पुगेपछि टाँसिरहने, जसरी पनि टाँसिरहने, यो तर्कमा त्यो तर्कमा, यो चलखेलले अर्को चलखेलले त्यहीँ टाँसिरहने यो जुन परम्परा छ, एउटा स्थापित एउटा परम्परा बनेर आएको छ, यो ठाउँमा उहाँहरूले एउटा नयाँ सुरुवात गर्न सक्नुहुन्छ र आजको समसामयिक राजनीतिमा उहाँहरूले आफ्नो उचाइ अझ बढाउन सक्नुहुन्छ। यस्तो अवस्थामा उहाँहरूले स्वतः आफ्नो ठाउँ रोज्नुहुनेछ भन्ने मलाई लाग्छ।
झलनाथ खनालले के गर्नु होला? अघि तपाईँले भनेकै कुरालाई आत्मसात गर्ने होला, जस्तो तपाईँलाई उहाँको सपोर्ट होला आफ्नो ठाउँमा छ, तर तपाईँ र म कुरा गरिरहेको यो अवधिसम्म पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको मुड हेर्ने हो भने चाहिँ उहाँ फेरि अध्यक्ष हुने नै एकदमै तीव्र चाहना फेरि राखेको, त्यो अडान कायमै राखेको र आफ्नो त्यो निर्णयमा अडिग रहेको उहाँको अभिव्यक्तिहरूबाट सुन्न सकिन्छ, देख्न सकिन्छ।
यो चाहिँ होइन, तपाईँहरूले अथवा कसैले पनि अहिलेको स्थापित राजनीतिमा, मैले अघि तपाईँलाई यो कुराको सम्भवतः उत्तर दिइसकेको छु कि अहिलेको स्थापित राजनीतिमा सत्तामा पुगेपछि, माथि नेतृत्वमा पुगेपछि छोड्दै नछोड्ने यो चलन भएको हुनाले अथवा तपाईँले अथवा अरू बाहिरबाट हेर्दाखेरि चाहिँ माधव कमरेडले यो छोड्दै छोड्नुहुन्न, ज्यानज्याला छोड्नुहुन्न भन्ने देखिन सक्छ। त्यो यस अर्थमा कि अहिले स्थापित पार्टीका स्थापित हाम्रा सिनियर लिडरहरू, कुनै पनि पार्टीका मान्छेहरू त्यो सिटमा बस्न, त्यो नेतृत्व नछोड्नका लागि गर्नु नगर्नु गरिरहेको तपाईँले देखेको हुनाले माधव कमरेडमा पनि स्वतः यही त्यो चिन्तन छ। उहाँले पनि त्यस्तो सोचिराख्नु भएको छ, उहाँले पनि ज्यानज्याला छोड्नुहुन्न भन्ने हिसाबले तपाईँले सोच्नु, अरू कसैले सोच्नु, अरू कसैले सोच्नु, यो कुरा मैले स्वाभाविक देख्छु।
सोचेको होइन, उहाँले भनिराख्नु भएको छ
तर हामी एउटा ठुलो पार्टीबाट विभाजित भएर विद्रोह गरेर बनेको, तपाईँको भाषामा सानो पार्टी हौँ। हामीसँग हजारौँ कार्यकर्ताहरूको यिनको राजनीतिक जीवन भनेको त्यो राजनीतिक सम्मान मर्यादाका साथ, त्यो विश्वासका साथ बाँच्ने त्यो जीवनको सुरक्षाको पनि हामीसँग जिम्मेवारी छ। यसर्थ अरू पार्टीको नेताहरू जस्तो मानौँ काङ्ग्रेसको वा एमालेको वा माओवादीको जस्तो सुविधा न माधव कमरेडलाई छ न मलाई छ, हामी कसैलाई पनि छैन। यो अप्ठ्यारो इतिहासको यो कठिन मोडमा हामीले गरेको सङ्कल्प कि हामी कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्छौँ र यसलाई रूपान्तरण गर्छौँ भन्ने जुन सङ्कल्प गरेका छौँ, यो सङ्कल्प अबको सङ्कल्पको अबको जिम्मेवारी हामीसँगै रहेर, हामीभन्दा सम्मानित ठाउँमा रहेर हाम्रो पुस्तालाई यो जिम्मेवारी सुम्पिनका लागि उहाँहरू तयार हुनुहुन्छ, माधव कमरेड तयार हुनुहुन्छ, खास गरी माधव कमरेड नै तयार हुनुहुन्छ भन्ने कुरामा म सम्पूर्ण सम्मानका साथ, उहाँको त्यो योग्यतामा म विश्वासका साथ म तपाईँसँग यो कुरा गर्दैछु कि हामी सर्वसम्मत पुग्ने निर्णयमा पुग्नेछौँ।
भनेको तपाईँ सर्वसम्मत अध्यक्ष बन्दै हुनुहुन्छ भन्न खोज्नु भएको?
हो, म त्यो अवस्था बन्दैछ र त्यो कुरामा माधव कमरेड अवरोध बन्नुहुन्न भन्ने मलाई लाग्छ।
तपाईँ सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ त?
बन्नुहुन्छ, बन्छु भन्ने कुरामा म 100% विश्वस्त छु। किन मैले भनिसकेँ
तपाईँले माधव नेपाललाई फकाउनु भएको हो अहिले यति भनिराख्दा?
होइन, यो परिस्थिति नै त्यस्तो हो, यो कुरा मैले फकाउनु पर्दैन। यो बेलामा स्वयं माधव कमरेडले यो कुरा मैले जतिखेर उहाँलाई कुरा गरेँ त्यतिखेर यदि तपाईँले भने जस्तै उहाँको मुड त्यस्तो हुन्थ्यो भने मसँग त्यसै खालको कुरा गर्नुहुन्थ्यो नि त। किनभने तपाईँसँग कुरा गर्नुभन्दा
होइन, उहाँलाई त तपाईँ जति शालीन रूपमा अहिले प्रस्तुत भइराख्नु भएको छ यो राम्रो लाग्यो, मलाई खुसी लाग्यो।
तर त्यति नै शालीन रूपमा माधव कमरेडले नि तपाईँलाई महासचिव बन्नुहोस् न त भनेर भनेको हो नि।
हो,
म अध्यक्ष बन्छु, तपाईँ एकचोटि फेरि महासचिव बन्नुहोस्, अर्कोचोटि तपाईँलाई अध्यक्ष बनाउला, तपाईँलाई महासचिव बनाउन ल्याएर बनाएको पनि मैले हो भनेर भनेको होला नि उहाँले।
बनाउला, ठिक छ, हो, होइन, त्यो पनि उहाँले आफ्नो होइन, उहाँको इच्छाको कुरा पनि उहाँले गर्नुभयो, त्यो अर्को कुरा छ।
भाका र भाषा मिलाउनु भयो होला, फरक कुरा छ।
तर हामीले छलफल जारी राखौँ भन्नुको अर्थ मैले मान्दिनँ, ढोका बन्द भएको छैन मात्रै होइन कि उहाँले मेरो कुरा सुन्नुभएको छ र यसलाई पोजिटिभली लिनुभएको छ भन्ने कुरा हो।
ढोका बन्द भएको छैन।
त्यस अर्थमा माधव कमरेडमाथि जुन प्रश्न तपाईँले गर्नुभएको छ त्यो साँचो हुने छैन र स्वयं माधव कमरेड त्यो महाधिवेशनको हलमा उभिएर यी अहिलेको राजनीतिका तमाम नेताहरूलाई उहाँले अपिल गरेर अब हामी हाम्रो पुस्ताले यो नयाँ पुस्तालाई, हामीभन्दा पछिल्लो पुस्तालाई, राजनीतिको पुस्तालाई
बुझेँ मैले।
जिम्मा लगाउँदैछौँ र लगाउनका लागि म अपिल गर्छु भनेर एउटा हाम्रो पार्टीको मात्रै होइन, उहाँले नेपाली राजनीतिको, आजको राजनीतिको यो दुरावस्था यसलाई खोल्नका लागि, यसलाई निकास दिनका लागि लिड गर्नुहुन्छ भन्ने म विश्वास गर्छु।
अब नेकपा एकीकृत समाजवादीका आम नेता कार्यकर्ता शुभेच्छुक तथा नेपाली राजनीतिमा चासो राख्ने अथवा अन्य सर्वसाधारण आम नेपाली जनताको एउटा अर्को मूल प्रश्न छ, माधव नेपाल अध्यक्ष नभएर त्यो पार्टीभित्र घनश्याम भुसाललाई किन अध्यक्ष बनाउने? के छ घनश्याम भुसालमा त्यस्तो? घनश्याम भुसाल आयो भने के कायापलट हुन्छ र त्यस्तो, जसको कारणले माधव नेपालले नि घनश्याम भुसाललाई छोड्नु पर्यो, झलनाथ खनालले नि घनश्याम भुसाललाई छोड्नु पर्यो र नेकपा यसका नेता कार्यकर्ताले पनि घनश्याम भुसालको नेतृत्व स्वीकार्नु पर्यो र अध्यक्ष बनाउनु पर्यो। के छ तपाईँमा त्यस्तो? किन बनाउनु पर्यो अध्यक्ष?
यस्तो छ, एउटा दुई तिनवटा कारण होलान् अथवा यसलाई धेरै धेरै व्याख्या गर्न सकिन्छ।
बुँदामा भन्नुहोस्। हजुर,
पहिलो कुरा त यो पुस्ता हिजो पञ्चायतसँग लड्दाखेरिको नेता, पछि राजाको विरुद्ध लड्दाखेरिको नेता, यो संविधान समेत बनाउँदाखेरिको नेता पुस्ता हो। यो पुस्ता यसले सामान्यतया इतिहासमा एउटा पुस्ताले एउटा ठुलो घटना घटाउँछ, काम गर्छ, भूमिका पुरा गर्छ। यो पुस्ताले त धेरै काम उसले गरि नै सकेको छ। यस अर्थमा यसले बढी नै गरिसक्यो भन्छु। तर तपाईँले घटनाक्रम हेर्नुहुन्छ भने संविधानको घोषणापछि यो पुस्ताले त्यो संविधान बोक्न, त्यो संविधानको कसरी मर्म के होला भन्दाखेरि चाहिँ मलाई त्यही लागेको थियो। यसको मर्मको भाषा हामीले पछि बनायौँ। नेकपा एमालेमा छँदाखेरि चाहिँ हामीले सुखी नेपाली समृद्ध नेपाल भन्यौँ। अबको हाम्रो गन्तव्य, अबको हाम्रो बाटो, अबको हाम्रो कामहरूको केन्द्र, अब हाम्रा सम्पूर्ण प्रयत्नहरूको निष्कर्ष यो हो। हामी हाम्रो कमिटीहरूलाई, हाम्रा प्रयत्नहरूलाई, जनतालाई, सरकारमा जाँदा नजाँदा हामी सम्पूर्ण हिसाबले आफ्ना प्रयत्नहरूलाई यतातर्फ केन्द्रित गर्छौँ र यो दायित्व संविधानले,
म फेरि दोहोऱ्याएर सोध्छु, घनश्याम भुसाललाई किन अध्यक्ष बनाउनु? के का लागि?
म फेरि पनि भन्दैछु कि यो संविधान जारी भइसकेपछि यो संविधान समेतले परिकल्पना गरेको समृद्धि र समाजवादतर्फको यात्रालाई सुनिश्चित गर्न स्वयं हाम्रो पार्टी, त्यतिखेरको हाम्रो पार्टी नेकपा एमाले त्यही कुरालाई हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर लेखेका थियौँ।
किन?
त्यसलाई पुरा गर्ने, त्यसको योजनाहरू निर्माण गर्ने र खास गरी अझै तपाईँले भन्नुहुन्छ भने यो सारा विकास बहस, यसको बौद्धिक प्राज्ञिक यो सबै बहसमा मैले दुईटा कुरा मात्रै भन्ने गरेको छु। रोजगारी सिर्जना गर्ने, राम्रो रोजगारी सिर्जना गर्ने र सुशासन कायम गर्ने। अबको हाम्रो 10-15 वर्षको
त्यो एमाले होइन, मैले बुझेँ, मलाई त सजिलोसँग बुझाउनुहोस् न सर। एमालेबाट तपाईँहरू विद्रोह गरेर भन्नुहुन्छ, म त चोइटिएर टुक्रिएर आएको एउटा सानो टुक्रा जसले प्रत्यक्षमा 10 सिट पायो, अब राष्ट्रिय पार्टी पनि बन्न सकेन, हालत यस्तो छ अवस्था अहिले तपाईँहरूको कि जीर्ण बनेको अवस्था छ, तपाईँ फुटको औचित्य पनि तपाईँहरू प्रमाणित गर्न अहिले सकिरहनु भएको अवस्था छैन। यो अवस्थामा यो पार्टी तपाईँको नेतृत्वमा के बन्ला, कस्तो बन्ला? ती नेताले घनश्यामलाई फेरि मैले तेस्रोचोटि सोधेँ, किन अध्यक्ष बनाउनु, किन?
पहिलो कुरा त मैले अघि भन्दै थिएँ, एउटा कुरा मात्रै, दुईटा कुरा मात्रै भने। तेस्रो कुरा भन्नुहुन्छ भने अहिले नेपाली राजनीतिको अडिएको अवरुद्ध भएको एउटा प्रोसेस छ कि त्यो भनेको नयाँ लिडरसिप आउने, नयाँ योजना बनाउने र नयाँ अभिभाराहरू पुरा गर्ने, यो सारा कुरा जाम भएको छ। पहिलो त नेकपा
भनेको तपाईँ आउनु भनेको, अब तपाईँ आउनु भनेको नयाँ नयाँ अनुभूति, नयाँ अनुभव, नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ योजना, नयाँ कार्यान्वयन, नयाँ
एमालेबाट हो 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 नयाँ हो। र त्यो काम हामीले पार्टीको हिसाबले भन्ने हो भने
नयाँ के हुन्छ त? पर्खिनुहोस् सर, तपाईँ अध्यक्ष बन्नुभयो भने अब नयाँ के हुन्छ?
पहिलो हामीले कहाँ आइपुगेका छौँ आज भन्दाखेरि हामीले नेपालमा हिजो जुन प्रयत्न गरेका थियौँ नेकपा एमालेमा हुँदा समाजवादी कार्यक्रम बनाउने भनेर, त्यो हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको रूपरेखा खाका हामीले तयार गरिसकेका छौँ।
भनेको नीतिमा नयाँ नयाँ
नीतिमा नयाँ हुनेछ, यो बोक्ने सङ्गठन हुनेछ। त्यो कस्तो सङ्गठन हुनेछ भन्दा अहिलेको जस्तो त्यो पालिकाहरूको मेयर, उपमेयर वा त्यहाँको अध्यक्ष उपाध्यक्षहरूको पनि तिनका उम्मेदवारीहरू यहीँ बसेर काठमाडौँ बसेर मुख्य नेताहरू अध्यक्ष महासचिवले निर्णय गर्ने खालको अलोकतान्त्रिक पद्धति, यस्ता अनेक कुरा छन्। यो उम्मेदवारीको मात्रै कुरा गरेको छैन मैले। यो आन्तरिक लोकतन्त्र जुन भन्छौँ त्यस्तो पार्टीहरूको योलाई टाकटुक बदलिनेछ र अब हरेक पार्टीहरू आफ्नो अधिकारभित्र उनीहरू स्वतन्त्र स्वायत्त हुने गरी फङ्सन गर्ने एकदमै लोकतान्त्रिक पार्टी बनाइनेछ।
होइन। जुन रूपमा आम जनताले चाहिँ तपाईँहरूमाथि लगाइराख्ने आरोप छ नि, नातावाद, कृपावाद, गुट उपगुट, मेरो तेरो, यसको फलानो ढिस्कानो, यसरी टीका लाउने, यसरी पैसा खाएर उम्मेदवार बनाउने, यो गर्ने, पार्टीमा यसरी तान्ने आफ्नालाई, यी सब कुरा पार्टीभित्र अन्त्य हुन्छ।
यो कुरा हो। यो कुरा किन हुन्छ, यो किन हुन्छ भन्दाखेरि बाहिर तपाईँले जुन देख्नुहुन्छ नि, पार्टीभित्रै नातावाद, पार्टीभित्रै कृपावाद, पार्टीभित्रै लेनदेन, पार्टीभित्रै गुटबन्दी भएको कारणले तपाईँले बाहिर राज्यमा, समाजमा, हैन, सार्वजनिक नीतिहरूमा यो देख्नुहुन्छ। म धेरै पटक भनेको छु कि हामी पार्टी नै यस्तो बनाउनु पर्छ, पार्टी नै यस्तो बन्छ, किनभने लोकतन्त्रमा मुलुकको निर्माणको वाहक शक्ति भनेको पार्टीहरू हुन्। त्यो पार्टी नै यस्तो बन्छ जहाँ नातावाद, कृपावाद, नातावाद, कृपावाद, भ्रष्टाचार यो नहुने कुरा पार्टीभित्रबाटै ग्यारेन्टी गरिनेछ,
अब यसो मैले बुझेँ तपाईँको चाहना, तपाईँले भनेको कुरालाई मैले कसरी बुझेँ भने म पार्टीको जीवन, पार्टी संस्था, संरचना, यी सबै कुरालाई नयाँ किसिमले सिस्टममा चलाउँछु, त्यो नेतृत्व तपाईँले
चलाइन्छ। र यस्तो सङ्गठनले मात्रै त्यो नातावाद, कृपावाद, यो गुटबन्दी तमाम अहिलेको समाजमा पाउनका लागि, राज्य दोहन गर्नका लागि मान्छे हजारौँ मान्छे जसरी हिँडिराखेका छन्, पार्टीमा लाग्नु भनेको राज्य दोहन गर्नु जस्तो भइसकेको छ। यो कुरालाई तपाईँले भने जस्तो सानो चोइटिएको एउटा यस्तो उदाहरण हामी सुरु गर्छौँ जहाँबाट अरू पार्टीहरूमाथि दबाब सिर्जना हुनेछ र आगामी दिनमा, मैले भन्दाखेरि आगामी दिनमा यही पार्टीबाट हामीले राष्ट्रिय राजनीतिमा नयाँ एजेन्डाहरू स्थापित गर्नेछौँ। हामी यो बाटोमा जानेछौँ।
अब आज यसो गरौँ है सर, अब तपाईँ यति शालीन रूपमा प्रस्तुत भएपछि म धेरै रुखो रूपमा प्रस्तुत हुन पनि तपाईँमाथि प्रस्तुत हुनु राम्रो भएन आज, होइन? तर तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालको तर्फबाट पनि केही भन्नु पर्यो भने सायदै अब उहाँसँग इन्टरभ्यू गर्ने अहिले अब अनुकूल होला नहोला, तर माधव नेपाललाई यो पनि त लाग्दो होला नि। एकछिनलाई मान्नुहोस् न, तपाईँले त पार्टीको नेतृत्वमा रहेर एक नम्बर पद अध्यक्ष शीर्ष भूमिकामा रहेर पार्टी चलाउनु त्यति सजिलो छैन घनश्याम भुसालज्यू भनेर मैले भने तपाईँले सोचे जत्रो राजनीतिक रूपमा दार्शनिक हुन, विद्वान हुन सजिलो छ, तर पार्टीको शीर्ष पदमा भएर त्यो पार्टी हाँक्न चाहिँ राजनीति जाने जति चलाउन त्यति सजिलो छैन भनेर मैले भने
ठिक हो। एउटा कुरा अब मैले कसरी पार्टी चलाउने बारेमा सोच्दैछु भन्ने बारेमा यो पनि तपाईँले मौका दिनुभयो कि मैले माधव कमरेड बिनाको, झलनाथ बिनाको पार्टी चलाउन खोजेकै होइन। हामी यस्तो वैधानिक व्यवस्था गर्नुपर्छ जहाँ राजनीतिक भनेको विदेश सम्बन्धका कुरा होलान्, अरू पार्टीहरूसँगको सम्बन्ध होला, सरकारसँगका मामिलाहरू होलान्, मूलभूत मुद्दाहरू उहाँहरूसँगै बसेर छलफल गर्ने गरी।
होइन, एक्जिक्युटिभ पावर त तपाईँले एक्सर्साइज गर्ने हो नि, एडभाइजरी भूमिका जसको लिए पनि।
अझै म फेरि पनि भन्दैछु, म फेरि पनि भन्दैछु, तपाईँ एडभाइजरी र एक्जिक्युटिभको बिचमा मैले केही कुरा सोच्दैछु कि मैले यसलाई सक्रिय अभिभावक भनेको छु। सक्रिय अभिभावक भनेको खाने र बस्ने मात्रै होइन, ऊ पिँढीमा बस्छ र सोध्छ आज के भयो, भोलि के भयो, पर्सि के भयो भनेर उसले सोध्छ।
तर त्यसले तपाईँलाई नियन्त्रण पनि त गर्न सक्छ, यो गर अथवा नगर पनि त भन्न सक्छ।
होइन, उसले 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 होइन होइन त्यो होइन, यस्तो हुनेछ।
त्यति बेला कन्सल्टेसन द्वन्द्व आउँदैन र त्यो पनि कम्युनिस्ट पार्टीभित्र।
हामी हाम्रो जिम्मेवारी सामूहिक रूपमै तय गर्छौँ, के के गर्नुपर्छ भन्ने बारेमा हामी हाम्रो विधि पद्धति, हाम्रो आन्तरिक लोकतन्त्र जसलाई हामीले जनवादी केन्द्रीयता भन्छौँ, त्यस अनुसारै हामीले तय गर्छौँ। त्यसपछि त्यसलाई योजना बनाउने र कार्यान्वयन गर्ने काम चाहिँ स्वत त्यो अध्यक्षको हुनेछ, त्यसलाई लिड गर्ने काम उसको हुनेछ। तर फेरि यसो हुने छैन कि उसको मात्रै नेतृत्व हुने छैन, किनभने यसमा सक्रिय अभिभावकहरू हुनेछन्। यी सक्रिय हाम्रो सिनियर लिडरहरूको सक्रिय अभिभावकत्वमा हामी जानेछौँ। यो हेर्दाखेरि तपाईँलाई के लाग्छ भने द्वैत सत्ताको अभ्यास हुन्छ, अन्तर्विरोधहरू आउँछन् भन्ने तपाईँलाई लाग्न सक्छ।
र अर्को सँगसँगै
यो कुरा हामी प्रष्ट छौँ कि भोलिका अरू ठुला राजकीय अवसरहरू उहाँहरूकै हुनेछन् भन्ने बारेमा पार्टी पङ्क्ति नै प्रष्ट छ, हामी प्रष्ट हुनेछौँ।
त्यो भनेको म अझ सजिलोसँग बुझौँ है, भोलि पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नु पर्यो भने माधव नेपाल वा राष्ट्रपति बन्नु पर्यो भने माधव नेपाल अथवा झलनाथ खनाल नै हो।
वा राष्ट्रपति भन्नुहोस् हुनुहुन्छ, त्यहाँभन्दा तल त उहाँहरूले मन्त्री हुन जाने त होइन,
बुझेँ मैले। पार्टीले पाएको अवस्थामा तपाईँ यो भन्दै हुनुहुन्छ घनश्याम भुसाल चाहिँ भोलि पार्टीको अध्यक्ष भयो भनेर ऊ प्रधानमन्त्री बन्न जाने अथवा राष्ट्रपति बन्न जाने अथवा अर्को कोही पनि होइन, जाने उहाँहरू नै हो।
वा अर्को कोही पनि, अर्को कोही पनि, अर्को कोही पनि हुँदैन। उहाँ संसदीय दलको नेता पनि हो, उहाँ हाम्रो पार्टीको
भनेको तपाईँको आशय पार्टी चलाउन चाहिँ हामीलाई दिनु पर्यो भन्न खोजेको।
हो। यसो गर्दाखेरि उहाँहरूले गुमाउनु पर्ने केही हुँदैन, तर पाउनु पर्ने बहुत धेरै कुरा हुन्छ।
तर एउटा कुरा भनौँ न, अस्ति भर्खर चाहिँ नि 2-3 वर्ष अगाडि 4 वर्ष अगाडि पार्टी फुटेर आएको, पार्टी बनिसकेको छैन, सारा मेहनत पसिना रगत पसिना सबै माधव नेपालको र उहाँको नेतृत्वमा बगेको छ, भर्खर पार्टी बनाएको छु, एक कार्यकाल मलाई चलाउन दिउँ त्यसपछि त म दिइहाल्छु नि भनेर उहाँले भन्नुभयो भने नि तपाईँ मान्ने कि नमान्ने?
यो प्रयत्नलाई हामी पनि यो प्रयत्न गर्दैछौँ। अहिले पनि माधव कमरेड आज पनि प्रयत्न गर्दै हुनुहुन्छ।
पार्टी त बनाएको उहाँलै हो नि।
मैले माने कि आज पनि कमरेड माधव नेपाल यो प्रयत्न गरिराख्नु भएको छ। हाम्रो दाबी के हो, मेरो दाबी के हो भने कमरेड, हामीले विद्रोहमा खाएको कसम, यी हजारौँ कार्यकर्ताले विद्रोहमा खाएको कसम, यो पार्टीको पुनर्गठन र रूपान्तरणको अबको काम अब हामी अगाडि लागेर झन् राम्ररी गर्छौँ।
अब तपाईँलाई एउटा मैले बुझेँ सर, मैले बुझेँ।
यस अर्थमा
अब तपाईँलाई लागेका केही आरोपहरू हुन सक्छन् जुन एउटा यो महत्त्वपूर्ण चाहिँ ठाउँ फोरम हुनसक्छ जसको स्पष्टीकरण तपाईँले दिँदा तपाईँका आम शुभेच्छुकहरू सन्तुष्ट हुन सक्लान् अथवा तपाईँ त्यो प्रयत्न पनि गर्नुहोला भन्ने मेरो नम्र निवेदन छ कि तपाईँमाथि लागेको एउटा आरोप त तपाईँले सामनै गरिराख्नु भएको छ। पार्टी त्यत्रो विद्रोह गर्दा कहाँ थियो घनश्याम भुसाल? एमालेतिरै चुनाव लड्यौ, हार्यौ, केही सकेनौ, ओलीको राग र तापमा बस्नै सकेनौ, पछि यता ल्यायौ, रेस्क्यु माधव कुमार नेपालले गरे, महासचिव बनाइदिए, अहिले त्यही माधव नेपालसँग जाने फाइट गर्ने अध्यक्षमा, यो त मिलेन, पर्खिनुहोस् है सर सकेँ मैले, यो त सुहाएन भनेर तपाईँलाई एकीकृत समाजवादी भित्रकै नेता कार्यकर्ताले भरोसा नगर्ने पनि त जोखिम छ।
एकदम छ होइन।
के जवाफ दिनुहुन्छ?
यसै प्रश्न एकीकृत समाजवादी भित्रै यो धेरै प्रश्न उठ्छ भन्ने त लाग्दैन, तर तपाईँहरू जस्तो साथीहरूले बाहिरबाट हेर्दा यो प्रश्न देखिन सक्छ। तर तपाईँ स्वयं मलाई हेर्नुभयो भने नेकपा एमाले भित्र भनेको मेरो राजनीतिक जिन्दगीको गएको 20 वर्ष हेर्नुभयो भने, 25 वर्ष अगाडिदेखि हेर्नुभयो भने, 30 वर्ष अगाडिदेखि हेर्नुभयो भने म एक दिनको विद्रोही होइन।
व्यतीत गरेको पार्टी
म हरेक वर्ष, हरेक महिना, हरेक बैठकमा, हरेक घटनामा मैले विद्रोह गर्दै आएको छु। त्यसो गर्दाखेरि विद्रोहमा कसले कसलाई कुन विद्रोहमा को कहाँ रह्यो भन्ने एउटा कुरा हुनसक्छ। एक, दुई, अस्तिकै विद्रोहमा पनि म नेकपा एमालेमा रहेर जुन मुद्दा मैले उठाइराखेको थिएँ ती मुद्दाको बारेमा त्यसका लागि मैले जति त्यहाँ लडेँ त्यतिकै अरू सबै साथीहरूले बाहिर अन्तै कतै लडेका थिए भने अरू धेरै कुरा भइसकेका हुन्थ्यो। अथवा मैले यति भन्छु कि त्यो विद्रोह गरेर यो पार्टी बनाउँदै गरेका साथीहरूले जुन मुद्दाहरूका लागि जति लडे, म नेकपा एमाले भित्र रहेर पनि त्योभन्दा कम लडेको छैन भन्ने कुरा त सबैलाई थाहा छ।
म एउटा कुरा भन्छु है, पर्खिनुहोस्।
यस अर्थमा
मलाई माधव कुमार नेपालले यो पार्टी फुटे लगत्तै एकीकृत समाजवादी हुँदाखेरि उहाँले दुईचोटि हाम्रो नेकपा एमाले भन्नुभएको छ कि, किनभने तपाईँहरूको म सम्झिन सक्छु, तपाईँहरूको रगतमा अहिले पनि नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले छ। त्यस्तै परिस्थितिले होइन फुट्नु पर्यो, फुट्नु पर्यो होइन, अलिकति माओवादी पनि छ होइन, छ।
अलिकति माओवादी पनि छ, अलिकति माओवादी पनि छ रगतमा। हामी एकैछिन त हामी सँगै रह्यौँ
तर आज अध्यक्षको दाबी गरिरहेका, चाहना राखिरहेका घनश्याम भुसाललाई एउटा प्रश्न चाहिँ सोध्छु म। माधव नेपालले फुट्ने बित्तिकै मेरा 10 भाइहरूले मसँग केही अन्तर्वार्ता पनि भन्नुहुन्छ, भिरको डिलमा लगेर हुत्याए, आफू यता भए भन्नुभयो। तपाईँ आज रियलाइज गर्नुहुन्छ, कास त्यति बेला भीम रावल, तपाईँ, अब योगेश भट्टराई, गोकर्ण विष्ट, को को हुनुहुन्थ्यो 10 भाइहरू, अहिले मलाई पुरै याद त छैन। तपाईँहरूले 10 जनाले एक ढिक्का त्यति बेला माधव नेपाललाई साथ दिएको भए नेकपा एमाले अहिले आधा आधा जस्तो हुन्थ्यो होला, नेकपा एस जुन छ यो शक्तिशाली पार्टी बन्थ्यो कि? त्यति बेला चाहिँ एउटा धोका माधव नेपालप्रति भयो कि?
होइन। यो होइन, तपाईँसँगै यही ठाउँमा सम्भवतः मैले एकचोटि वा कम्तीमा एकचोटिभन्दा बढी, एकचोटिभन्दा बढी वा कम्तीमा एकचोटि मैले के भनेको छु भने मैले कसैलाई धोका दिएको छैन। मैले धेरै मिडियामा धेरै पटक सार्वजनिक रूपले भनेको छु कि त्यतिखेर पनि म पार्टी एकताबद्धै रहेर त्यहाँभित्र लडौँ, त्यहीँभित्र अन्तरसङ्घर्ष गरौँ भनेर म सुरुदेखि भन्दैछु। सुरुमा जतिखेर संसद विघटन भयो, सुरुमा त्यो क्षण 3 मिनटभित्र के अरे प्रचण्डजीले मलाई सोध्नुभयो, अवाक भयौँ हामी त्यो, किनभने तल बसेर छलफल गर्दै थियौँ। ओलीजी म खाना खान जान्छु भनेर मासतिर चढ्नुभयो, तल हेर्छौँ त 5 मिनटपछि हेर्छौँ त संसद विघटन भयो, अवाक भयौँ। त्यतिखेरै मैले भनेको थिएँ उहाँलाई के गर्ने भन्दाखेरि सामना गर्ने। त्यतिखेरै मैले भनेको थिएँ, तुरुन्त योगेश भट्टराई भेट्नुभयो, के गर्ने भन्नुभयो, रिजाइन गर्ने, र यसलाई सहन सकिँदैन, यसका विरुद्ध बगावत गर्ने, विद्रोह गर्ने भनेर म त्यहाँबाटै निक्लेको थिएँ कि त्यतिखेरै पनि। त्यस अर्थमा मैले अहिलेकै कुरालाई मैले भन्दैछु, म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु।
तर सुरुमै माधव नेपालसँग तपाईँ एकीकृत समाजवादी बनाउन आएको भए त्यो रिलायबल हुन्थ्यो कि, अझ भ्यालिड हुन्थ्यो कि तपाईँको उम्मेदवारी?
त्यसो गर्दाखेरि त्यसो होइन, यो कुरा पहिला स्थापित होस् कि मैले कसैलाई धोका दिएको छैन। प्लिज, यो धेरै पटक मैले भने, मैले धोका दिएको छैन। अब हामी 10 भाइ सँगै भएको भए के हुन्थ्यो होला? त्योभन्दा ठुलो प्रश्न, हामी सबै एकै ठाउँमा रहेको भए ओलीजी अल्पमतमा पर्नुहुन्थ्यो भन्ने मेरो क्यालकुलेसन हो त्यतिखेरको। ओलीजी अल्पमतमा पर्नुहुन्थ्यो, केही गर्न सक्नुहुन्न थियो, के गर्न सक्नु पनि भएको थिएन। 71 सालदेखि 74 सालसम्म, 75 सालसम्म पार्टी एकता जुन भयो नि माओवादीसँग, त्योभन्दा अगाडिका त्यो 3-4 वर्ष त उहाँले के गर्न सक्नु भएको थियो र? उहाँले गर्न धेरै प्रयत्न गर्नुभएको थियो तर सक्नु भएको थिएन, किनभने हामी एकताबद्ध त्यहाँभित्र यो टिम जुन थियो त्यो एकै ठाउँमा थियो र ओलीजीले अरू गडबडी गर्न सक्नु भएको थिएन। त्यसो गर्दा मेरो विश्वास के थियो भने हामी सबै एकै ठाउँमा बसेको भएदेखि हामी यो उहाँलाई गडबडी गर्नबाट अप्ठ्यारो त हुन्थ्यो होला, तर हामी रोक्थ्यौँ, हामीले त्यो रोक्न सक्थ्यौँ भन्ने मलाई लाग्छ।
तर तपाईँ
तर विभाजित भएपछि त्यो 10 बुँदे नै ओलीजीले उल्लङ्घन गरेपछि, त्यो लागू नगरेपछि, ओलीजीले नै त्यो 10 बुँदे लागू गर्नु भएन।
कहाँ कहाँ भयो, के के भयो, यी सबै दृश्य देखिहाल्नु। तर घनश्याम सर, तपाईँ आइराख्दाखेरि ती 10 भाइमध्ये एकजना साथी पनि लिएर आउनु भएन नि तपाईँ राम्रोसँग। नेकपा एसमा आउँदा आउनु पर्थ्यो नि त।
होइन, यस्तो छ, त्यो चाहिँ यस्तो छ हजुर,
तपाईँ नेता हुने लक्षण राख्ने हो भने त तपाईँले केही साथीभाइ त तपाईँसँग हुनु पर्थ्यो नि। अझ टाढाको कुरा छोड्नुहोस्, अहिले त्यो एमाले पटक्कै नगनेका भीम रावल, हेर्नै नचाहेका, ओलीले हेर्नै नचाहेका, तर असाध्यै नेपाली राजनीतिमा सम्भावना बोकेका एउटा महत्त्वपूर्ण व्यक्ति नेता भीम रावल लाई पनि तपाईँहरूले तान्न सक्नु भएको छैन, मझधारमा हुनुहुन्छ।
त्यो ठिकै हो, तपाईँले भनेको कुरा एक अर्थमा ठिकै हो। त्यसैलाई मेरो फेरि स्पष्टीकरण के मात्रै हो भने त्यतिखेर जतिखेर म स्वतन्त्र भएँ, निर्वाचन लडेँ, म पराजित भएँ, आएँ, म वाम आन्दोलनमा ध्रुवीकरणका लागि, एकताका लागि मैले अरू अभियान, स्वतन्त्र अभियान चलाउँछु भनेर बसेको थिएँ। यता पार्टी, म व्यक्तिगत रूपमा भन्ने हो भने नेकपा एकीकृत समाजवादीमा धेरै साथीहरू आउनुभएको थियो र मैले निर्वाचनमै पनि भनेको थिएँ, पत्रकारहरूले सोद्धाखेरि त स्वतन्त्र भइस्, त कुन पार्टीमा जान्छस् भनेर। म अहिले कुनै पार्टीमा जान्न, तर जानु पर्यो भने म सम्भवतः नेकपा एकीकृत समाजवादीमा जान्छु भनेको थिएँ। किनभने यहाँ नै हिजोदेखि साथीभाइ लड्दै गरेका साथीभाइहरू छन्।
साथीभाइहरू छन् बढी,
साथीभाइ भनेको चिनजानको मात्रै कुरा भएन, लड्दै गरेका साथीहरू छन्।
बुझेँ,
पछि जब यतापट्टि निर्वाचनपछि एकातिर त नेकपा एकीकृत समाजवादीले निर्वाचन हार्यो भनेको तुलनात्मक रूपमा हाम्रो अपेक्षा पुरा भएन। त्योभन्दा अगाडि लोकल इलेक्सनमा यसले ठक्कर खाइसकेका थियो। त्यही बेलामा के भएको थियो, म आउँदाखेरि भने प्रचण्डजी भएकै गठबन्धन छोडेर प्रचण्डजी बालकोट पुग्नु भएको थियो। यो बेलामा यो पार्टीमा अलि अप्ठ्यारा झन बढेको थियो। त्यो बिचमा माधव कमरेडसँगै कुराकानी भएको थियो मेरो, अरू साथीहरूसँग पनि कुरा भयो। मैले भनेको थिएँ कि म 3-4 महिना यसै गर्छु र साथीहरूसँग छलफल गर्छु। म आउन सहमत भएँ, एकीकृत समाजवादीमा म आउँछु। अरू साथीहरूसँग, नेकपा एमालेमै रहेका तमाम साथीहरूसँग, अरू साथीहरूसँग पनि कुरा भएको थियो जो पार्टीभित्रै हुनुहुन्थेन, उहाँहरूसँग पनि मैले कुरा गरिराखेको थिएँ। उहाँहरूसँग कुरा गरेर एउटा अलि ठुलै एउटा अभियान सुरु गर्न सकिने गरी म आउँछु भनेर भनेको थिएँ मैले। तर त्यतिखेरको खास परिस्थिति, खास अप्ठ्यारोको कारणले गर्दा माधव कमरेडले नै, म अहिले पनि सम्झिन्छु, तपाईँले ढिलो नगर्नुहोस्, अरूलाई नपर्खिनुहोस्, एक्लै भए पनि आइहाल्नुहोस्। विश्वासका कुरा पनि हुन्छन्। विश्वास भनेको उहाँले विश्वासघात गर्नुभएको छ भन्ने अर्थमा फेरि यसलाई व्याख्या नगर्नु होला। मतलब हामी सँगै हुर्कँदै गर्दाखेरि, सँगै काम गर्दै गर्दाखेरिका विश्वासहरू हुन्छन्, आग्रहहरू हुन्छन्, त्यो सम्बन्धले पनि मान्छेहरूलाई ल्याउँछन्।
मैले बुझेँ। अब मलाई एउटा कुरा बताए, मैले बुझेँ,
र म त्यसरी एक्लै, साँच्चैको एक्लै
एक्लै आउनु अहिलेको अवस्थामा तपाईँ नेकपा एकीकृत समाजवादीभित्र चाहिँ तपाईँ एक्लै हुनुहुन्छ या तपाईँलाई साथ दिने अध्यक्षको रूपमा है, महासचिवको रूपमा त सारा पार्टीले साथ दिगो नि, लिगो नि, स्वीकारिगो नि, नेतृत्व गरि नै राख्नु भएको छ नि, तर अध्यक्षको दाबी गरिराख्दाखेरि घनश्याम भुसाललाई उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ अथवा डाक्टर बेदुराम भुसाल हुनुहुन्छ होला, अब उपमहासचिवहरू गङ्गालाल तुलाधर हुनुहुन्छ, अब अरू सचिवहरू राजेन्द्र राई, रामकुमारी झाँक्री हुनुहुन्छ, जगन्नाथ खतिवडाहरू हुनुहुन्छ, पार्टी प्रवक्ता जो जो हुनुहुन्छ नि, यी र यस्तै नेताहरूको तपाईँलाई साथ छ या छैन? यो नलुकाइकन सिधा भन्नुहोस् है, अध्यक्षको रूपमा घनश्याम भुसाललाई
होइन, एउटा आम रूपमा, मैले यो व्यक्ति व्यक्ति तोकेर भन्नु राम्रो पनि होइन, तर आम रूपमा यो पार्टीलाई अब हामीले यथास्थितिमा होइन, हामीले केही प्रयोगहरू गऱ्यौँ, योभन्दा अझ अगाडि लैजानुपर्छ र अहिलेका जडताहरू तोड्नुपर्छ भन्ने कुरामा म भन्दैछु।
उहाँहरूको साथ हुन्छ तपाईँलाई? उहाँहरूको साथ हुन्छ?
यो तोड्नुपर्छ भन्नेमा पदाधिकारीहरूको, अरू तमाम साथीहरूको, लिडरहरूको, स्ट्यान्डिङ कमिटी, अरू कमरेडहरूको यसमा पुरा पुरा समर्थन छ, पुरा पुरा समर्थन छ। अब प्राविधिक रूपमा को कहाँ बसेर के काम गर्छ भन्ने कुरामा विभिन्नका विभिन्न मतहरू हुन सक्छन्, तर आम रूपमा यो यही कारणले कि कम्तीमा हाम्रो ठुलो जमात, अहिले पनि नेकपा एकीकृत समाजवादीमा रहेको ठुलो जमात बुटवल महाधिवेशनदेखि 64-65 सालदेखि सङ्गठित हुँदै आएको यो जमात हो, जसको म एउटा अगुवा रहेँ। बिचमा हामी केही समय छुटिएका मात्रै हौँ र हाम्रो यात्रा अस्तिदेखि सुरु भएको होइन। कम्तीमा बुटवल
होइन, मैले बुझेँ, आठौँ महाधिवेशनमा नै झलनाथ, अघि नै तपाईँले भने झलनाथ खनाललाई अध्यक्ष बनाउने कुरा होइन।
महाधिवेशनदेखि सँगै आएकै साथीहरू हौँ। यसले गर्दाखेरि चाहिँ हामीले एक अर्कालाई जान्दछौँ, अप्ठ्यारो सप्ठ्यारो बुझ्दछौँ।
म एउटा आशंका व्यक्त गरौँ सर तपाईँलाई, तपाईँ पटक पटक भनिराख्नु भएको छ 20, 30, 35 वर्षदेखिको हाम्रो त्यो विरासत, त्यो लिगेसीबाट आएर हुर्केका सहयात्री सहयोद्धाहरू नै अहिले सँगै छौँ भनेर तपाईँ भनिराख्दाखेरि तपाईँकै पार्टीभित्र अस्ति भर्खरै मात्रै एमाले एमाले हुँदै स्वतन्त्रबाट फुत्त यता आएको घनश्याम भुसाल भनेर पार्टीभित्रका नेता कार्यकर्ताले मनमा राखिरहेको त छैन, त्यस्तो अनुभूति गर्नुभएको छै छैन?
प्लिज। होइन, यो पार्टी स्थापना भएपछि भनेको 3 वर्ष अगाडि मात्रै कोही आइराखेको कमरेडलाई अरू जानकारी छैन भने त्यस्तो केही कमरेडहरूलाई होला, तर जसले नेकपा एमाले भित्रै पनि लामो लडेर 20औं वर्षदेखि लडेर आएका हुन्, त्यो एकजना पनि कमरेडमा छ भन्ने मलाई लाग्दैन, छैन।
त्यो चाहिँ हामी 10 वर्ष अगाडि घनश्याम भुसाल र रामकुमारी झाँक्री अथवा चाहिँ नि तपाईँको जगन्नाथ खतिवडा अथवा गङ्गालाल तुलाधर अथवा राजेन्द्र पाण्डे जस्तो सम्बन्ध थियो, अहिले पनि त्यस्तै हो।
हो, त्यही छ,
20 वर्ष अगाडि जस्तो थियो करिब त्यस्तै नै हो।
त्यस्तै छ, त्यो छ र त्यही त्यो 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 होइन होइन त्यो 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 समानुभूतिकै भावभूमिमै मैले टेकेको छु र त्यसका बलमा नै मैले यो कुरा गरेको हुँ।
त्यो अनुभूति छ, त्यो पाउनु त्यो नेपालीमा एउटा शब्द छ नि, समानुभूति, इम्प्याथी, त्यो टेक्नु भएको छ तपाईँ।
त्यसको नैतिक बलमा मैले यो कुरा भनेको हुँ, दुनियाँसँग भनेको हुँ, तपाईँसँग भनेको हुँ, मेरो लिडरहरूसँग भनेको हुँ। यत्तिकै मैले भनेको होइन।
मैले अघि पृष्ठभूमिमा पनि भने तपाईँ विद्वान नेता त हो, हामी धेरैलाई आम सर्वसाधारणलाई पनि थाहा छ, तर अघि दोहोरिन्छ यो प्रश्न, दोहोरिन त दोहोरिए पनि सोध्नै पर्ने हुन्छ कि तपाईँले पार्टी चलाउन सक्नुहोला र पार्टीको नेतृत्व गरेसँगै देश चलाउने सामर्थ्य राख्नुहोला, किनभने तपाईँको पार्टीको, तपाईँको अहिले टेकिरहेको धरतीको आकार साह्रै साँगुरो, साह्रै सानो धरातल छ।
होइन, विद्वान म फेरि होइन, तपाईँले मलाई यसो भन्दाखेरि कतै यो युरोपतिर अमेरिकातिर गएर केही विषय पढेर त्यो विषयको विद्वान बनेर आएको रहेछ यो मान्छे भनेर नसम्झिनुहोस्।
त्यसरी त सम्झ्या छैन, त्यसरी त सम्झ्या छैन सर मैले।
यो आन्दोलनमा म जतिखेर म किशोर थिएँ, किशोरदेखि भने कम्तीमा चाहिँ 35 सालदेखि त म फुल टाइम लागेँ। मैले कहिले 5 दिन मेरो आफ्नै म मेरो बाबाको क्रिया बसेँ वा यस्तै यस्तै चिजहरूमा 5 दिन 7 दिन बसेँ होला, कुनै 5 दिन 7 दिन मैले पार्टी काम बाहेक अरू कुनै काम गरेको छैन मेरो जिन्दगीभरि, मेरो किशोर कालदेखि। त्यस अर्थमा तपाईँले यो यसले के गर्छ के गर्दैन वा मैले कसरी अरू अरू साथीहरूलाई कसरी चिन्छु वा चिन्दिनँ भन्ने कुरा, वा अहिले पछिल्लो प्रश्न तपाईँको चाहिँ यसले यो अन्तैबाट आएको, यसले पार्टी चलाउँछ, यो त पार्टी बनाएर आएको, हामीले यत्रो पार्टी थियो, अहिले नेकपा एकीकृत समाजवादी पार्टी जत्रो छ
अविश्वास नगरौँ। होइन, पार्टी होइन, त्यसमा मैले पटक्कै आशंका गरिनँ कि सर पार्टी बनाएको, तर तपाईँ दोस्रो मान्छे, तेस्रो मान्छे, चौथो मान्छे, युवा मान्छे, के मान्छे भएर पार्टी बनाउनलाई मद्दत गरेको मान्छे, शीर्ष नेतृत्वमा नरहेर, किनभने शीर्ष नेतृत्वमा त मदन भण्डारीपछि माधव नेपाल नै रहनुभयो, त्यसपछि झलनाथ खनाल नै रहनुभयो, त्यसपछि केपी ओली नै रहनुभयो। त्यो एक नम्बरमा, अब त एक नम्बरमा जान खोज्दै हुनुहुन्छ नि त तपाईँ, त्यो भएर आशंका व्यक्त गर्न पाइयो।
हो। मदन भण्डारी जति सम्भवतः मदन भण्डारी जतिखेर महासचिव हुनुहुन्थ्यो उहाँ पोलिट ब्युरो सदस्य पनि हुनुहुन्थेन, उहाँ केन्द्रीय कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो। त्यसो गर्दाखेरि अब यो यसो गर्दाखेरि
त्यसो त मैले झलनाथ खनाललाई नै अस्तिको 14 दिन अगाडिको अन्तर्वार्तामा भने कि 33 वर्षको उमेरमा 39 सालमा उहाँ महासचिव बन्नुभएको रहेछ, अब 55-60 वर्षको चाहिँ 55 वर्ष प्लस हुनुभयो होला तपाईँ, होइन?
जिम्मेवारी नभइकन हो उहाँ पनि पोलिट ब्युरो सदस्य हुनुहुन्थेन अझै, मैले यो पनि सम्झेँ होला सायद सम्भवतः।
घनश्याम भुसाल किन नहुने भनेर प्रश्न गरेको थिएँ।
त्यसो गर्दाखेरि अवसर नपाइकन अनुभव नहुने, अनुभव नभइकन अवसर नपाइने जस्तो त्यो एउटा ऊ हुन्छ नि।
तर अब मसँग सरलाई सोध्ने जम्मा दुईटा मात्रै प्रश्न छ, त्यो चाहिँ बडो सजिलोसँग नघुमाइकन बताउनु होला। तपाईँ होइन घुमाउनु, आज घुमाउनु भएको छैन, आज घुमाउनु भएको छैन, आज सिधा सिधा नै भइरहेछ कुराकानी।
किन धेरै घुमाए जस्तो लाग्यो त?
एउटा चाहिँ तपाईँका आम नेता कार्यकर्ता शुभेच्छुक जसले अब भोलि चुनाव भयो भने भोट पनि हाल्नु पर्ला तपाईँलाई, जे पनि हुन्छ नि त डेमोक्रेटिक एक्सर्साइज गरिराख्दा, म अध्यक्ष भएँ भने सरल रूपमा बताउनुहोस्, 84 सम्मको निर्वाचनमा पार्टी यो ठाउँमा पुग्छ, 90सम्म पार्टी यो ठाउँमा पुग्छ दुईवटा तिनवटा इलेक्सनमा, र कम्तीमा 6 सालमा जन्मेको कम्युनिस्ट पार्टी आज जबरजस्त रूपमा यहाँसम्म आयो। नीति हामी नयाँ अब ल्याउँदैछौँ, 50 वर्ष पछाडि हामीले ल्याएको नीतिले नेपालमा यसरी स्थापित हुन्छ भने 3 चरणमा है, 84मा यतिसम्म पुग्छ पार्टी सजिलोसँग, कम्तीमा 2100 भनौँ न, अर्को 15-20 वर्षमा यति पुग्छ र 50 वर्षको अवधिमा यति चाहिँ हुन्छ। यो रेकर्ड पनि रहला के तपाईँले बोलेको कुरा, भन्नुहोस् त व्याख्या नगरी।
पहिलो त तपाईँ र दुनियाँलाई के लागिरहेको छ भने हामी नेकपा एकीकृत समाजवादी जे प्रयत्न गर्दैछौँ वा म जे प्रयत्न गर्दैछु, यही पार्टी, यही साइजको पार्टी, यही परम्परा, यही तरिकाबाटै यो चलाउनका लागि यिनीहरूले प्रयत्न गर्दैछन् भन्ने यदि कसैलाई लागेको छ भने कृपया त्यसो होइन। कुरा के हो भने नीतिगत रूपमा, सैद्धान्तिक रूपमा पार्टी जहाँ आइपुगेको छ यसलाई बोक्ने नयाँ एउटा विश्वास मात्रै हामीले दिन सक्यौँ भने जगदीशजी हेर्नुहोला, 84 भित्र हामीले सुरु गरेको मिसनका हिसाबले, हामीले सुरु गरेको पहल कदमीबाट वाम आन्दोलनमा एउटा नयाँ स्तरको ध्रुवीकरण हुनेछ र 84मा त्यो हाम्रो प्रयत्नबाट हुनेछ र केवल हाम्रो प्रयत्नबाट सम्भव छ, अरू कसैको प्रयत्नबाट सम्भव छैन। तपाईँले अहिले विश्वास लाग्दैन कि यो त्यत्रो पार्टी छ, नेकपा एमाले माओवादी छ, त्यहाँबाट सम्भव छैन, यसको मैले व्याख्या गर्दिनँ। यो हामीबाट मात्रै सम्भव छ। यद्यपि हामी सानो छौँ, यसको दुःख त्यो हो। हामीले त्यो ठाउँमा एउटा विश्वास सिर्जना गऱ्यौँ भने हामी 84 भित्र नेपालमा वाम विकल्प तयार गर्छौँ र 84को निर्वाचन फेरि वामहरूले त्यही शानका साथ निर्वाचन जितेर हामी 74लाई फेरि फर्काउँछौँ। पहिलो तपाईँले भनेको 74 वाम विकल्प दिनेछौँ, त्यो एकता, त्यसको समीकरण के कसो हुनेछ ती हामी एक ठाउँमा उभिनेछौँ।
वाम एकता हुनेछ अथवा भनेको त्यो भनेको सरी है सर, एमाले माओवादी अथवा तपाईँहरू सहित 84मा
यो नेपाल र म देख्छु त्योभन्दा अरू पनि साना अरू पार्टी हामी जस्तै हामीभन्दा साना पार्टीहरू पनि छन्, तिनीहरू पनि एक ठाउँमा उभिने।
अरू पनि कार्यगत एकता होस् अथवा एकता होस्, समीकरण होस्, गठबन्धन होस्, वाम गठबन्धन कुनै न कुनै रूपमा हाबी भएर 74 तपाईँ बिउजाउनुहुन्छ 84मा।
कि यसको एउटा कारण हो, यसको एउटा कारण के छ भने अहिलेका कचिङ्गलहरू पार्टीहरू भित्रैको, खास गरी वामहरूको विकल्प के अरे वामहरूको जुन कचिङ्गल छ पार्टीहरूको, यसको एउटा कारण के छ भने यी एउटै जेनेरेसनका लिडरहरू छन् र यिनको कचिङ्गल, इनका एङ्गलहरू भन्नुहोस्, इन्ट्रेस्टहरू भन्नुहोस्, नेपालीमा त्यसलाई स्वार्थ भन्नुहोस्, हित भन्नुहोस्, यिनका हिजोका झगडा भन्नुहोस्, यी सब फसेर पनि यो यिनको इतिहासका कतिपय कुण्ठाहरूमा हाम्रो आन्दोलन विभाजित छ।
84सम्म एमाले र समाजवादी एक हुन पनि सक्छन्
मैले त्यो मात्रै भन्दिनँ, म त वाम विकल्पको यो भनेर वाम विकल्प हुँदैन।
भनिसक्नुभयो त्यो त।
वाम विकल्प भनेको अरू सबै वामहरूलाई लिएर हामी यो 84 को 84 भनेर जुन भनिन्छ नि, मिसन 84 भन्ने, त्यसको हामीले सामना गर्नुपर्नेछ।
त्योभन्दा अगाडिको बाटो त तपाईँको नीतिले आगामी दिनमा तय गर्दै गर्ला, किनभने अब मार्क्सिजमको विषयमा तपाईँले जति व्याख्या कसले गर्ला र, तर मार्क्स जन्मिन्ज्याल ऊ बाँचिन्ज्याल मार्क्सिजम भन्ने उनलाई सायदै यस्तो होला भने कहिल्यै लागेन। आज चाहिँ नि यत्रो वर्ष पछाडि मार्क्स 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 र मार्क्सिजम बाँचिरहेको छ। त्यसै गरी तपाईँहरूले जुन समाजवादीको चाहिँ एउटा नीति लिएर अगाडि बढ्दै हुनुहुन्छ, पारित गर्दै हुनुहुन्छ, यो कहाँसम्म जाला हेर्न बाँकी छ, होइन?
हो, कमसेकम 40-50 वर्ष हाम्रा नीतिहरूले लिड गर्नेछ।
हेर्न बाँकी छ, त्यही त हेर्न बाँकी छ त्यो कुरा चाहिँ। अब अन्तिम प्रश्न सोध्छु सर, के भयो भने देश बन्छ?
पार्टी बन्यो भने देश बन्छ, पार्टी राम्रो भयो भने देश राम्रो हुन्छ। पार्टी राम्रो हुने भनेको त्यसको माथिदेखि तलसम्मको त्यो सम्पूर्ण पङ्क्ति राम्रो हुने हो। त्यो पार्टी राम्रो हुँदाखेरि राम्रो हुने भनेको त्यो समाजलाई समेट्ने, त्यसलाई बाँध्ने, त्यसलाई एक ठाउँमा ल्याउने त्यो फोर्स राम्रो भयो भने मुलुक बन्छ। त्यो नगरिकन मुलुक बन्दैन। कुनै झिल्के आएर, कसैले पपुलिस्ट कुरा गरेर, कसैले अर्को कुनै तामझाम गरेर, अरू चलखेल गरेर, विदेशी शक्ति गुहारेर, तिनका भरमा, तिनका समर्थनमा चाहिँ यहाँ सत्ताको लुछाचुँडी गरेर देश बन्दैन।
Wish you all the best.
हस्, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हस् हस्।
शुभकामना छ।